नमस्ते गर्न लाग्नु भएको हो?
नमस्ते, म विल्सन भारतीय, मलाई साथ दिनुहोस्, म बस्न चाहन्छु।
बेहोसै जत्तिकै भयौँ हामी त। अब बाबा र म मात्रै थियौँ। बच्चालाई लिएर उसको अगाडि त रुने कुरा त भएन होइन, तर उसको अगाडि हाँसे पनि उसको आँखा छलेर हामी कति रोयौँ कति रोयौँ, आफन्तलाई फोन गर्न पनि सकेनौँ हामीले। एउटा बच्चा छ हाम्रो होइन, त्यही बच्चालाई पनि यति ठुलो प्राणघातक रोग लाग्यो जुन हामीले कल्पना समेत गरेको थिएन। केही वर्ष अगाडिको त्यत्रो महामारी भूकम्पले आफ्नो घर पनि छैन हाम्रो, हामी कोठामै नै बसेर आइरहेका छौँ। केही वर्ष अगाडिको त्यत्रो महामारी भूकम्पले आफ्नो घर पनि छैन हाम्रो, हामी कोठामै नै बसेर आइरहेका छौँ। दिनरात यही सम्झेर कसरी बाँच्ने होला, हामी बाँच्नु र मर्नुको केही अर्थ हुने छैन जस्तो लाग्छ। भगवान्ले उसलाई ठगे, केही समय ठगे, तर यो दिन फर्कियोस्, जुन पहिले नर्मल अवस्थामा थियो त्यस्तै भइदियोस् भन्ने चाहिँ ठुलो आशा गरेकी छु।
नमस्कार, पिएनपी मिडियामा यहाँहरू सम्पूर्णलाई स्वागत छ। हामीले तपाईहरुको लागि भनेर विभिन्न खालको भिडियोहरू प्रस्तुत गर्दै आइरहेका छौँ। पक्कै पनि आवाजहरूको आवाज, आवाजविहीनहरूको आवाज बनेर भिडियो प्रस्तुत गरिरहँदा आज भने मसँग कुराकानी गर्नको लागि एकजना निकै नै एक्टिभ, जसलाई चाहिँ अहिलेको अवस्थामा वैज्ञानिक बाल भनेर पनि बालक भनेर पनि चिनिरहेको छ। हामीले उहाँको समाचार एउटा अनलाइन न्युज पोर्टलमा देखेका थियौँ र उहाँलाई केही रोग लागेको पनि त्यसमा प्रस्तुत गरिएको थियो। खास सत्यता के हो त, के भएको रहेछ भनेर बुझ्न हामी आज उहाँको कोठा समक्ष नै आइसकेका छौँ र यतिखेर के भएको रहेछ भनेर बुझ्नको लागि उहाँको मम्मी र सानो बाबु विल्सन भारतीजी मेरो साथमा हुनुहुन्छ। आउनुहोस्, उहाँलाई पिएनपी मिडियामा स्वागत गरौँ। नमस्ते गर्न लाग्नु भएको हो?
नमस्ते, म विल्सन भारतीय, मलाई साथ दिनुहोस्, म बस्न चाहन्छु। Thank you.
अनि बाबु के के बन्ने ठुलो भएर भनिदिनुहोस् न, कति दर्शकले सोध्नु भएको छ।
साइन्टिस्ट बन्ने,
साइन्टिस्ट बनेर के गर्ने नि, के हुन्छ साइन्टिस्ट बनेर, के खोज्नुहुन्छ?
खोजी गर्ने, अब ठुलो भएपछि थाहा हुन्छ।
अहिले चाहिँ सोच्नु भइसकेको छैन। अरू के के गर्न मनपर्छ बाबुलाई?
अरू त्यही हो।
हजुर, साइन्टिस्ट मात्र बन्न मन छ, अरूतिर चाहिँ केही गर्न मन छैन?
अनि रोबोटहरू बनाउन मन छ साइन्टिस्ट बनेर।
हो, रोबोट भनेको के हो थाहा छ?
थाहा छ कस्तो हिँड्ने खाने, तर ए खाँदैन खाँदैन,
कस्तो हुन्छ रोबोट? खान्छ पनि रोबोटले? खाँदैन? के के गर्छ भनिदिनुहोस् न।
के के गर्छ, कुद्छ, हिँड्छ, बस्छ, त्यही हो।
हजुर, हजुर। अनि रोबोट बनाएर चाहिँ के गर्नुहुन्छ नि? रोबोटले के के गर्छ अरू बनाएर के गर्ने विचार गर्नुभएको छ?
साइन्टिस्टहरूको टिम हुन्छ, अनि फाइट हुन्छ कि रोबोटहरूको।
हो र? अनि यस्तो कुरा कसले सिकाउनु भएको नि हजुरलाई?
कार्टुनमा हेर्छु।
कार्टुनमा हेर्नुहुन्छ? अरू के के देख्नुहुन्छ कार्टुनमा? के के बन्न मन लाग्छ ठुलो भएर चाहिँ साइन्टिस्ट बनेर रोबोट बनाउने, अरू के के बनाउने मन छ?
अल्बर्ट आइन्स्टाइनको बारेमा नि हेरेको छ,
हो, अल्बर्ट आइन्स्टाइन चिन्नुहुन्छ?
चिन्नु चाहिँ हुँदैन, देखेको चाहिँ छ।
ए, टिभीमा देख्नुभएको हो?
रोबोट बनाउनु भएको कि उहाँले एउटा बुढोवाला खाने, बस्ने, कुद्ने, फाइट खेल्ने,
कस्तो खालको? तपाईँ पनि त्यस्तै बनाउनुहुन्छ?
त्यस्तै। अनि अर्को टिमले चाहिँ कतिवटा रोबोट बनायो नि, बच्चावाला त्यो अल्बर्ट आइन्स्टाइनले बनाएको रोबोट चाहिँ बच्चावाला थियो कि, त्यहीँ बल चाहिँ नभएको, तर बल चाहिँ नभएको जस्तो, तर देख्दा चाहिँ बल भएको कि, त्यस्तो रोबोट बनाएर त्यो अर्को टिमको रोबोट कति मारिदिइसक्यो।
हो र? अब त्यसो भए तपाईँ पनि रोबोट बनाउने ठुलो भएपछि। पढाइ कस्तो छ नि तपाईँको?
ठिकै छ।
राम्रो पढ्नुहुन्छ? स्कुलमा साथीहरूले के भन्नुहुन्छ?
साथीहरूले तिमी कहिले आउँछौ भन्छन्।
हजुर, स्कुलमा अहिले जानुभएको छैन है? कति भयो नजानुभएको हो?
4-5 महिना।
टिचरले चाहिँ बोलाउनुहुन्न?
टिचर एक दिन हस्पिटलमा आउनु भएको थियो,
अनि के भन्नुभयो बाबुलाई?
त्यति केही नि
टिचरले चाहिँ स्कुल चाँडै आऊ ल भन्नु भएन?
भन्नुभयो। त्यो चाहिँ
अनि तपाईँलाई स्कुल जान मन छ?
छ।
अब चाँडै स्कुल जाने है निको भएर।
ल
हेरिरहनु भएको दर्शकलाई के भन्नुहुन्छ ल भनिदिनुहोस् न त।
साथ दिनुहोस्, सहयोग गर्नुहोस् भन्न चाहन्छु। Ready a giant gorilla came to tea, Ever asked him, it wasn't me.
ल
He came in through the kitchen wall. It took 6 years to seat him all. He drank his tea straight from the pot and sandwich. He ate a lot. After that, he last decided to go. Who invited him? I would like to know.
स्वागत छ यहाँलाई पिएनपी मिडियामा।
नमस्कार, मेरो नाम कविता कार्की भारती हो। म वेल्सन भारतीको मम्मी।
हजुर, तपाईँहरू पहिला चाहिँ कहाँ बस्नुहुन्थ्यो सुरुमा?
हामी सुरुमा चाहिँ बनेपा त्योभन्दा अगाडि चाहिँ भक्तपुर बस्थ्यौँ। अनि पछि अस्ति गत वैशाखमा चाहिँ बनेपा गएर बाबुलाई एसओएस स्कुल हालेको। त्योभन्दा अगाडि अक्सफोर्ड स्कुल पढ्थ्यो।
ए हजुर, अनि बाबुलाई अहिले यो रोग लागेको चाहिँ कति भयो, कसरी थाहा भयो उहाँलाई चाहिँ क्यान्सर भएको छ भनेर?
क्यान्सर नै भएको छ भनेर त हामी पनि यो कुरामा त अनभिज्ञ नै थियौँ होइन।
हजुर।
यसलाई ज्वरो हल्का आइरहेको थियो, तिजको बेलामा पनि ज्वरो आइरहेको थियो भदौको बेला। अनि त्यो बेला ब्लड टेस्ट गरेर हेऱ्यौँ, ब्लड टेस्टमा हल्का इन्फेक्सन छ तर औषधिले कभर गर्छ भन्नुभएको थियो। अनि त्यो बेला 5 दिनको औषधि लेखिदिनु भएको थियो।
हजुर।
5 दिनको औषधिले ठिक गर्यो अनि ऊ एक्टिभ देखियो बच्चा पनि। पछि फेरि हामीले दसैँको बेला उसलाई ज्वरो आयो, हामीले बनेपा हस्पिटलमा देखायौँ। अनि 3 दिनको औषधिले त्यो बेला पनि ठिक भयो। अनि पछि एक्कासी तिहारको बेला चाहिँ निलडाम के ठाउँ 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 निलडाम देखियो। फेसमा चाहिँ पुरै निलडामै बसेको थियो वान साइड चाहिँ। अनि त्यो देखेर हामीले बनेपा हस्पिटलमै ब्लड टेस्ट गरायौँ। ब्लड टेस्ट गराउँदाखेरि उसको शरीरमा चाहिँ ब्लडको मात्रा रहेनछ के। अनि हामी त्यो रिपोर्ट लिएर कान्तिबाल अस्पताल आयौँ। कान्तिबालमा आउँदाखेरि त्यो रिपोर्ट हेरेर डाक्टरले हामीलाई भन्नुभयो कि यो ठुलै रोगको सङ्केत हो, तर हामीले यहाँ फेरि ब्लड टेस्ट गराउनुपर्छ भन्नुभयो। अनि त्यो दिन शनिबार पनि थियो। शनिबार भएको कारणले त्यहाँ त्यो ब्लड टेस्ट पनि नहुँदो रहेछ। अनि बन्द भएको कारणले हामीले त्यहाँ ब्लड टेस्ट गराउन पाएनौँ। अनि ग्रान्डी हस्पिटलमा ब्लड टेस्ट गरायौँ। गराउँदाखेरि ग्रान्डी हस्पिटलमा रिपोर्ट आयो। रिपोर्ट आउँदा उसको शरीरमा चाहिँ ब्लडको मात्रा 0 लेभलमै पुगे जत्तिकै, अब प्लेटलेट्स 8000 भनेको 0 लेभल जत्तिकै मानिँदो रहेछ होइन, 8000 रहेछ। त्यो रिपोर्ट हेरेर हामी एकदमै नर्भस भयौँ कि बेहोसै जत्तिकै भयौँ हामी त। अब बाबा र म मात्रै थियौँ। बच्चालाई लिएर उसको अगाडि त रुने कुरा त भएन होइन, तर उसको अगाडि हाँसे पनि, उसको आँखा छलेर हामी कति रोयौँ कति रोयौँ, आफन्तलाई फोन गर्न पनि सकेनौँ हामीले। त्यो देखेर त्यो सम्झेर अहिले पनि हामी यति उ हुन्छौँ होइन। यसरी बिस्तारै बिस्तारै रिपोर्टहरू आयो।
हजुर,
अनि हामीले
ल अब नरुने, ल आऊ, अब नरुने आऊ।
अनि पछि हामीले त्यो रिपोर्ट आएपछि अब डाक्टरले भन्नुभयो बाबुको शरीरमा ब्लडको मात्रा एकदमै छैन होइन, आइसियु नै तयारी गर्नुपर्छ, तपाईँहरूले यहाँ खाली हुँदैन, तपाईँहरूले बाहिर आइसियु चाहिँ बुझिराख्नु भन्नुभयो। त्यो कुरा सुनेपछि हामी त एकदमै बेहोस भयौँ के। अनि सोच्नै सकेनौँ, त्यति त्यो निलडामले त्यति ठुलो हामीलाई उ गराउँछ, त्यस्तो हुन्छ भनेर हामीले सोचेको पनि थिएन के। यति ठुलो परिवर्तन गरायो जिन्दगीमा। सो एउटा बच्चा छ हाम्रो होइन, त्यही बच्चालाई पनि यति ठुलो प्राणघातक रोग लाग्यो जुन हामीले कल्पना समेत गरेको थिएन। अनि हामीले पछि बाबुलाई ब्लड ल्याएर चढाइयो। ब्लड ल्याएर चढाएपछि बिस्तारै इन्डिया रिपोर्ट पठाइयो। अनि एक हप्ताभित्रमा इन्डियाको रिपोर्टहरू पनि आयो। इन्डियाको रिपोर्ट आउँदाखेरि चाहिँ उसको रोग पनि ब्लड क्यान्सरमा पनि अन्तिम स्टेप जुन AML M2 भनेको चाहिँ हाम्रो ब्लड क्यान्सरको पनि अन्तिम स्टेज जुन बोन म्यारोलाई हान्दो रहेछ होइन, त्यो रोग लागेको भन्ने चाहिँ पत्ता लाग्यो। अनि हामीले कान्तिबाल अस्पतालमै केमोथेरापी सुचारू गऱ्यौँ। अनि अहिले केमोथेरापी नै चलिरहेको छ।
हजुर, आर्थिक अवस्था कस्तो छ यहाँहरूको?
हाम्रो आर्थिक अवस्था त एकदमै दयनीय हो। हाम्रो एकजनाको कमाइले हामीले परिवार पालिनु परेको छ होइन। अनि बाबुलाई पढाउनु पर्ने, आफ्नो परिवार पाल्नुपर्ने, त्यहाँमाथि केही वर्ष अगाडिको त्यत्रो महामारी भूकम्पले आफ्नो घर पनि छैन हाम्रो, हामी कोठामै नै बसेर आइरहेका छौँ। आर्थिक अवस्था नभएकै कारणले झन् हामी यो सोच्न पनि सकेको छैन कि यो बच्चालाई कसरी हामीले सकुशल बनाउने, पहिलेकै स्तरमा कसरी फर्काउने। दिनरात सोच्ने गर्छौँ कसरी बाबुलाई राम्रो बनाउने, भोलि उपचार गर्नै नसकेर भोलि केही हुने हो कि भन्ने पनि लाग्छ। आर्थिक अभावकै कारणले भोलि बाबुको ज्यान गुमाइयो भने दिनरात यही सम्झेर कसरी बाँच्ने होला। हामी बाँच्नु र मर्नुको केही अर्थ हुने छैन जस्तो लाग्छ।
कति लाग्छ भन्नुभएको छ डाक्टरले उपचारकै लागि भनेर चाहिँ?
उपचारकै लागि भने अहिले केमोथेरापी चलिरहेको छ होइन, बोन म्यारो ट्रान्सप्लान्टको कुरा गर्नुभएको छ। त्यो बोन म्यारो ट्रान्सप्लान्ट गर्यो भने चाहिँ बच्चालाई राम्रो हुन्छ, सफल हुन्छ होइन। बच्चा सानै छ, बच्चा अब ठुलो भयो, अलिकति ठुलो भएको भए बुझ्ने हुन्थ्यो उसलाई यस्तो रोग लागेको त्यस्तो लागेको, अनि बच्चा आफै अलिकति नर्भस हुन्थ्यो होला। तर उसले सहने क्षमता चाहिँ रहेछ बच्चामा, तर उसको सहने क्षमताले गर्दा पनि डक्टरहरू भन्नुहुन्छ बोन म्यारो ट्रान्सप्लान्ट गऱ्यो भने बच्चा नर्मल अवस्थामै फर्किन्छ जस्तो हामीलाई पनि लाग्छ। हामी पनि एकदम आशावादी छौँ बच्चालाई देख्दाखेरि भन्नुहुन्छ। त्यसको रेसियो चाहिँ 30 लाखदेखि 40 लाखको बिचमा लाग्छ खर्च चाहिँ, इन्टरनल हो त्यो चाहिँ, अब आफ्नो आउट खर्च त छुट्टै छँदैछ भन्नुभएको छ।
अहिलेसम्म खर्चहरू कसरी म्यानेज गर्दै आउनुभएको छ यहाँहरूले?
अहिलेसम्म चाहिँ आफन्त अनि साथीभाइसँग हामीले अब जुन सुरुकै स्टेजमा अब थाहा भयो नि, थाहा भएपछि सबैलाई भन्यौँ, उहाँहरूकै साथ र सहयोगले अनि आफन्त झन् आफ्नो आफन्तले सहयोग गर्दै आउनुभएको छ।
कतिको एक्टिभ बच्चा हामीले हेर्दा पनि एकदमै एक्टिभ खालको होइन, बच्चा हेर्दा नै कस्तो खालको स्वभावको हुनुहुन्छ उहाँ चाहिँ?
बच्चा त अहिले हेर्दा पनि लाग्छ बच्चा रोगी नै होइन कि होइन, अब बुवा आमाले यस्तो गरेको बच्चा चाहिँ रोगी होइन कि जस्तो लाग्छ। अनि यो सानैदेखि एकदमै एक्टिभपन, बोल्नमा कोहीसँग लजाउने त्यस्तो पछाडि हट्ने टाइपको थिएन कि, अहिले पनि छैन। बच्चा एकदम ऊ छ। हस्पिटलमै पनि जो सिस्टरहरूसँग डक्टरहरूसँग एकदम खुलेर बोल्ने कि बच्चा। अब त्यत्तिका दिनरात केनेला लाएर बस्नुपर्छ होइन, स्लाइन दिनको 4-5 बोतल चलाउनुपर्छ। त्यो भनेको त हामी ठुलैलाई पनि सहन एकदम गाह्रो हो नि, बच्चाले त्यो सहेको देख्दा। अनि त्यति लाउँदा लाउँदै नि बच्चा यति ह्याप्पी देख्दाखेरि चाहिँ साँच्चै मेरो बच्चा नर्मल अवस्थामा फर्किन्छ कि जस्तो पनि आशा लाग्छ क्या मलाई चाहिँ। अनि बच्चा सानैदेखि पढ्नमा पनि एकदम ट्यालेन्ट हो, अनि पढ्थ्यो, मजाले पढ्ने, बाहिर खेल्न जाँदैन थियो कहिले पनि। त्यो स्कुलबाट आएपछि होमवर्क नसकेसम्म ऊ बाहिर निस्किने होइन क्या, होमवर्क सक्नुपर्छ, अरू आयो भने पनि होमवर्कै नसकी आयो होला नै मम्मी भन्ने। अनि म होमवर्क सकेपछि एकछिन जान्छु, होमवर्क नसके त म जाँदै जान्न भन्ने कि, एकदमै त्यो बुझ्ने कि सानैदेखि यति बुझ्ने, त्यो यस्तो बच्चालाई कसरी यस्तो रोगले अट्याक गर्यो होला भन्छु। अनि सम्झेर त यस्तो दुःख लाग्छ नि बच्चाको त्यो स्थिति, अनि त्यति एक्टिभपनलाई किन भगवान्ले यस्तो गरिदिए होलान् जस्तो लाग्छ।
कति वर्षको हुनुभयो उहाँ?
अहिले 6 पुरा भएर 7 लाग्यो, क्लास 1 मा पढ्दैछ अहिले चाहिँ। अनि अहिलेसम्म उत्कृष्ट लेभलको बच्चा हो होइन। सरहरूले पनि बच्चालाई देखेर भन्नुहुन्छ कि यो बच्चा त साँच्चै एक्टिभपन छ बच्चामा, केही गर्छ भन्ने सरहरूले भन्नुहुन्छ। यो भविष्यको कर्णधार बच्चा हो हाम्रो है, त्यो भन्नुहुन्छ जहिले पनि। अहिले चाहिँ नयाँ स्कुल हो, गत वैशाखदेखि चाहिँ एसएस हर्मन माइनर स्कुल पनौतीमा पढ्दै आएको छ। त्यहाँ पनि नयाँ स्कुल भइकन पनि सरहरूसँग यति छिटो हामी बरु क्लोज हुन सकेका छैनौँ सरहरूसँग होइन, तर ऊ त्यति नजिक भएर सरहरूसँग कुरा गर्ने, सबै कुरा बताउने, यस्तो त्यस्तो सबै कुरा खुलेर गर्दाखेरि सरहरू पनि छक्क पर्नुहुन्छ कि यति सर्ट टाइममा जम्मा 6 महिना पढ्यो मेरो छोरोले होइन, 1 महिना दसैँ तिहार बिदा नै थियो, 6 महिना पढ्दाखेरि सरहरू यति क्लोज हुनुभएको छ उसँग। सायद भगवान्ले उसलाई ठगे, केही समय ठगे, तर यो दिन फर्कियोस्, जुन पहिले नर्मल अवस्थामा थियो त्यस्तै भइदियोस् भन्ने चाहिँ ठुलो आशा गरेकी छु।
फ्यामिलीमा अरू कसैलाई यस्तो रोग लागेको छ?
अहिलेसम्म त कोही कसैलाई पनि त्यस्तो चाहिँ भएको छैन।
छैन, उहाँलाई नै अहिले यस्तो देखा पर्न गयो।
हजुर, एक्कासी उसैलाई नै देखा पर्यो, जुन पहिलेदेखि केही सिम्टम हुनुपर्ने तर त्यस्तो केही पनि थिएन होइन।
एक्कासी ज्वरोबाट नै दागहरू देखिन सुरु भयो।
अब ज्वरो, हजुर ज्वरो थियो, त्यो ज्वरो पनि अब औषधिले म्यानेज गरिराखेकै थियो। अब सामान्य रुगाखोकी ज्वरो त बच्चालाई नर्मल्ली कुरा हो होइन, आउँछ नै। तर यति ठुलो रूप लियो कि जिन्दगीले नि सोच्न पनि सकिँदैन बच्चालाई यस्तो होला, यस्तो बच्चा त्यस्तो अवस्थामा पुग्यो कि सोच्नै सक्दिनँ म त यो कुरा।
अब बाबुलाई खानपिनहरूमा अरू के कुराहरूमा चाहिँ ध्यान दिनुपर्ने हुन्छ विशेष अहिलेको अवस्थामा?
हामीले चाहिँ अब खानपानको लागि चाहिँ काँचो फलफुलहरू केही पनि खान दिनु हुँदैन भन्नुभएको छ होइन। जे कुरा जे आइटम पनि सिठी लाएर मात्रै खुवाउनु, यसरी तेलमा तारेको खानेकुरा खान दिनु हुँदैन। अनि उसलाई अमिलो पिरोहरूबाट टाढै राख्नु, अनि यस्तै कुरा गर्नुभएको छ। अहिले चाहिँ हामीले सिठी लागेको बोइल आइटमहरू मात्रै खुवाउने गरेका छौँ।
भनेपछि अलिकति खानपिनमा पनि घरमा पनि आफूले चाहेको खाना नपाउने बच्चाकै कारणले गर्दाखेरि पनि उहाँकै लागि भए पनि विशेष अलि अर्कै खालको अलि शुद्ध खालको बनाउनु पर्ने अवस्था छ।
हजुर हो। अनि हामीले यो अब भटमासको तेल, तोरीको तेल होइन, तिनीहरू युज गर्न पाउँदैनौँ बच्चाकै लागि भए पनि। अनि ओलिभ ओइल भन्ने तेल हामीले युज गरेका छौँ। बच्चाको लागि भए पनि आमा बुवाले त अब यो कुरा त ध्यान दिनै पर्ने हुन्छ। हामीले बच्चाको लागि त विशेष केयर गरेका छौँ, हामीले सक्ने र बुझेको कुरा चाहिँ गरिरहेका छौँ अहिलेसम्म चाहिँ।
हजुर, बच्चाको स्कुल एक्टिभिटिज चाहिँ एकदमै खालको त्यो खोज अनुसन्धान गर्ने, एउटा एकचोटि गरेको कुरा चाहिँ फेरि रिपिटमा गर्न नचाहने होइन, एकदमै एक्टिभ खालको बच्चा कि थोरै त्यो विषयमा भनिदिनुहोस् न।
बच्चा सानैदेखि, म सानो उमेर थियो होइन, 1.5-2 वर्षदेखि नै उसले भन्ने, अब उसले मनमा के लाग्यो होइन, मम्मी म त ठुलो मान्छे बन्ने, साइन्टिस्ट बन्ने मम्मी भन्थ्यो कि। अहिले मलाई त्यो सम्झिन्छु, साइन्टिस्ट बनेर म अन्तरिक्षमा जाने मम्मी भन्थ्यो। त्यो बच्चाले त्यो के कुरा बुझेर भन्यो मलाई थाहा भएन होइन। अहिले पनि त्यो कुरा नै भन्छ उसले, जहाँ जसलाई जे भेटे पनि म साइन्टिस्टै बन्ने हो मम्मी, साइन्टिस्ट बनेर म ठुलो मान्छे बन्ने अनि रकेटमा अन्तरिक्षमा जान्छु भन्थ्यो। अब अहिले पनि त्यही भनिरहेको देख्दा चाहिँ लाग्छ बच्चाले जे कुराको दृढ विश्वास गरेर अघि बढेको हुन्छ त्यो भएरै देखाउँथ्यो होला सायद, देखाउने पनि छ। हजुरहरूको साथ र सहयोग पायो भने भन्न चाहन्छु।
हजुर, हेरिरहनु भएको दर्शकलाई सहयोगको लागि तपाईँको नम्बर अथवा कसरी तपाईँहरूलाई सहयोग गर्न सकिन्छ त्यो माध्यम बताइदिनुहोस् न।
के गर्नु, हामीलाई चाहिँ सिधै सम्पर्क गर्नको लागि चाहिँ होइन, देश विदेशमा रहनुभएका सम्पूर्ण दाजुभाइ दिदीबहिनी आमा बुवाहरूमा मेरो हार्दिक नमस्कार। प्लिज मेरो 7 वर्षीय बालक जुन हेर्दा पनि एक्टिभपन देखेर तपाईँहरूलाई पनि लाग्छ होला साँच्चै यो बच्चा बिरामी नै होइन कि जस्तो, तर के गर्नु भित्रभित्रै रोगले खाएको छ। बाहिर हेर्दा ऊ नर्मस छ, ऊ एक्टिभपन देख्दाखेरि साँच्चै होइन यो बच्चा त बिरामी नै होइन जस्तो लाग्छ, तर के गर्नु भित्र रोग पालेर बाँच्नु परेको छ। दिनरात हस्पिटलको यसरी बेडमा सुत्नु परेको छ। हाँस्ने खेल्ने रमाउने बेलामा उसले नयाँ कुरो खोज अनुसन्धान गर्ने बेलामा यसरी सुतेर बस्नु परेको छ। प्लिज यो बच्चालाई पहिलेकै अवस्थामा फर्काउन नसके पनि केही सहयोग गरेर बच्चालाई यो रोगबाट मुक्त दिलाउनको लागि सिधै सम्पर्क गर्न सक्नुहुनेछ। प्लिज मोबाइल नम्बर रहेको छ 9851010250। पुनः दोहोऱ्याउन चाहन्छु, 9851010250 रहेको छ।
हस्, धन्यवाद समयको लागि यहाँलाई।
हजुर धेरै धेरै धन्यवाद, हजुरहरूले मलाई यति समय दिनुभयो, मेरो यो दुःखको घडीमा साथ दिनुभयो, हजुरहरूलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छु।
रोबोटले कसरी हिँड्छ?
ल देखाइदिए त
आउँछ रोबोटले हिँडेको देखेको छ तिमीले?
मान्छे जसरी हिँड्छ अल्बर्ट आइन्स्टाइन बनाएको रोबोटले त यस्तै मान्छे जस्तै छ हाम्रो।
हो र? मान्छे जस्तो हिँड्छ? हिँड्दैन होला, अलि अर्कै गरेर हिँड्छ होला।
बोल्ले मान्छे जस्तै सेम छ।
हो? अनि खान्छ पनि रोबोटले?
कसरी हिँड्छ?
पक्कै पनि यति धेरै एक्टिभ तपाईँले यो भिडियो हेरिरहँदा पनि एकदमै महसुस गर्नुभयो होला। यति ट्यालेन्टेड, यति एक्टिभ, यति बोल्नमा भर्खरै 1 क्लास पढ्ने स्टुडेन्टले यति मजाले इङ्ग्लिस गीत गाउँछ भनेर तपाईँलाई पनि पत्याउन एकदमै गाह्रो परेको होला। र उहाँका कुराहरू सानो बच्चाले गरे जस्तो पक्कै पनि छैन, एकदमै ठुलो भएर जान्ने बुझ्ने भएर एक खालको उद्देश्य लिएर बोलेको जस्तो उहाँको भित्रीबाट नै त्यो कुरा झल्किन्छ, तपाईँले पनि देख्नु भइसकेको छ।
र उहाँलाई अहिले यसरी यो रोग लागिरहँदा पक्कै पनि आर्थिक अभावको कारणले गर्दा जुन रोग चाहिँ अस्पतालमा राखेर उहाँलाई निवारण गर्न सकिन्थ्यो, तर आर्थिक अवस्था अलिकति कमजोर, निकै नै कमजोर भएको कारणले गर्दा घरमा राखेर उहाँलाई चाहिँ उपचारबाट वञ्चित गर्नुपर्ने अवस्था छ। तपाईँ दर्शकवृन्द जतिले पनि जहाँबाट पनि हेरिरहनु भएको छ, कृपया सकेको आर्थिक सहयोग र नसके तपाईँले यो भिडियोलाई सेयर गरेर मनकारी र सहयोगी मनसम्म पुर्याइदिनु भए पनि बाबुलाई चाहिँ ठुलो राहत हुने थियो। र हामीले उहाँलाई कसरी सहयोग गर्ने भनेर डिस्क्रिप्सन लिङ्कमा पनि उहाँको नम्बर राखिदिनेछौँ। तपाईँ सहयोग गर्न चाहनुहुन्छ भने डाइरेक्टली तपाईँले उहाँलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ र साथसाथै हामी मार्फत सहयोग गर्न चाहनुहुन्छ भने पनि हाम्रो फेसबुक पेज pnpkhabar.com मा हामीलाई मेसेज गर्न सक्नुहुन्छ र हामी उहाँको विषयमा थप अपडेट्स तपाईँलाई जानकारी सहित तपाईँलाई अपडेट गराउने नै छौँ। त्यसको लागि पिएनपी मिडियालाई सब्सक्राइब गरेर सँगैको बेल बटनलाई थिचेर हामीलाई हेर्दै गर्नुहोला।